नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा म Kiran. Health and education diary सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अन्तर्गत समानुपातिकतर्फ दलहरूले बुझाएको बन्द सूची आज सार्वजनिक गर्ने तयारी गरेको छ। दोस्रो चरणमा हुने निर्वाचनको प्रत्यक्षतर्फ हिजो मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध उजुरी दिने क्रम आज पनि जारी छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनपछि मुलुकमा नयाँ राजनीतिक व्यवस्था आउन सक्ने दावी गर्नुभएको छ। झापामा आज आयोजित कार्यक्रममा अध्यक्ष ओलीले वाम गठबन्धनले मुलुकमा नयाँ दिशा निर्देश गर्ने बताउनुभयो। मुख्य समाचारका हेडलाइन्सपछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा South East Asian diabetes forum सम्मेलन हुने भएको छ। दीर्घरोग मधुमेहको उपचारका लागि गुणस्तरीय सेवालाई मुख्य जोड दिँदै भोलि सुरु हुने सम्मेलन 2 दिनसम्म चल्नेछ। धरानमा आज पत्रकार सम्मेलन गर्दै डायबिटिज एन्ड इन्डोक्राइन एसोसिएसन नेपालका अध्यक्ष केन्द्रीय उपाध्यक्ष डाक्टर रबिन मास्केले सार्क मुलुकमा मधुमेह रोग उपचारको आफ्नै निर्देशिका बनाउनका लागि सम्मेलनले दिशानिर्देश गर्ने बताउनुभयो। सम्मेलनमा नेपालसहित भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, भुटान, अमेरिका, बेलायत लगायत मुलुकका 500 चिकित्सकको सहभागिता रहनेछ। मधुमेह रोग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा उपत्यका बाहिर पहिलो पटक प्रतिष्ठानमा आयोजना गर्न लागि आयोजकले जनाएको छ। बदलिदो जीवनशैली, तयारी खाना, अर्गानिक साग सब्जी फलफुल नखाने, शारीरिक श्रम नगर्ने संस्कार बढेको अवस्थामा दक्षिण एसियाली मुलुकमा मधुमेह र ग्रन्थि रोग बढेकाले सोही विषयमा सम्मेलन केन्द्रित हुने डाक्टर मास्केले जानकारी दिनुभयो। अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। शिक्षा ऐन संशोधन विरुद्ध परेको रिटमाथि आज हुने भनिएको सुनवाई अर्को शुक्रबारसम्मका लागि सरेको छ। प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली विदेश भ्रमणमा रहेका कारण संवैधानिक इजलासको बेन्च बस्न नसक्दा मुद्दाको पेशी अर्को शुक्रबारका लागि तोकिएको हो। प्रधान न्यायाधीश पराजुली भारत भ्रमणमा हुनुहुन्छ। सो ऐनको संशोधन संविधानले गरेको मौलिक हकको प्रतिकूल हुने भन्दै गत बुधबार संवैधानिक इजलासमा मुद्दा दायर गरिएको थियो। सो इजलासमा प्रधान न्यायाधीश पराजुली सहित न्यायाधीशहरू दीपक राज जोशी, ओम प्रकाश मिश्र, चोलेन्द्र शमशेर जबरा र दीपक राज कार्की छन्। उपभोक्ता हित संरक्षण मञ्च नेपालका अध्यक्ष समेत रहेका अधिवक्ता ज्योति बानिया, सन्तोष भट्टराई समेत दुईजना र अधिवक्ता रिता भण्डारीले मुद्दा दायर गरेका थिए। ऐनमा भएका व्यवस्थाहरू कानुन नजिर सिद्धान्त समेतका आधारमा गैर संवैधानिक मौलिक हक उप अनुचित बन्देज लगाएकाले लागू भएको मितिबाट बदर र अमान्य घोषित गरी माग बमोजिम आदेश जारी गर्न रिटमा माग गरिएको छ। मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषद प्रतिनिधि सभा, संसद सचिवालय, शिक्षा मन्त्रालय, शिक्षा विभाग, शिक्षक सेवा आयोग र नेपाल शिक्षक महासंघलाई विपक्षी बनाइएको छ। सरकारले आज पनि मुलुकभर 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। हिजो छुटेका बालबालिकालाई आज नजिकको स्वास्थ्य संस्थामा गएर औषधि खुवाउन बाल स्वास्थ्य महाशाखाले सबै अभिभावकलाई आग्रह गरेको छ। कार्तिक 2 र 3 गते औषधि खुवाइने गरिए पनि तिहार बिदाका कारण हिजो र आजका लागि सारिएको महाशाखाको भनाइ छ। सरकारले प्रत्येक 6 महिनामा 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने गरेको छ। 6 महिनादेखि 5 वर्षसम्मका करिब 27 लाख बालबालिकालाई भिटामिन ए र 12 देखि 59 महिनासम्मका करिब 23 लाख बालबालिकालाई जुकाको औषधि खुवाउने महाशाखाले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई म किरणलाई बिदा दिनुहोस्। नमस्कार।